आज यो सेवा आश्रमबाट जुन कार्यक्रम भइरहेछन् शनिबारको, त्यसमध्ये वक्तृत्व कलामा मैले जुन मौका पाएँ, त्यसको लागि म धेरै खुसी छु। र यहाँ उपस्थित भएका सम्पूर्ण यो सञ्चालक लगायत सम्पूर्ण हाम्रो साथी विद्यार्थीहरूमा म नमस्कार टक्राउन चाहन्छु। र आजको जुन मेरो शीर्षक हो, आजको मानव जीवनमा महात्मा गान्धीवाद, गान्धीवादको कति सही र कति अनुचित वा गलत, कति सही र कति गलत, त्यो शीर्षकमा म बोल्न गइरहेको छु। त्यो वास्तवमा आज मात्रै होइन र पहिला र अहिले र आउने समयमा पनि कुनै व्यक्ति आफ्नो जीवन सफल पार्नका लागि कुनै न कुनै सफल व्यक्तिको अनुसरण गर्नै पर्छ। यो गान्धीवाद भन्नाले महात्मा गान्धी भन्ने जुन इन्डिया जस्तो शक्तिशाली देशको एउटा बापुको रूपमा चिनिएको छ र उहाँको जीवनबाट मानव जीवनकै कल्याण अहिले भएको छ। किनकि अङ्ग्रेज जति बेला भारतमा आफ्नो सत्ता गरिरहेका थिए, त्यति बेला उहाँ सुरुमा एक्लै एउटा अहिंसात्मक रूपमा जनक्रान्ति वा आन्दोलन रेभोल्युसन जुन आफ्नो थालनी गर्नुभयो, त्योबाट धेरै व्यक्तिहरू वा मानवहरूले आफ्नो जीवनमा अनुसरण गरे। त्यसैले मैले भन्न चाहन्छु कि गान्धीवादबाट सही नै हाम्रो जीवनमा एउटा परिवर्तन आउँछ अनि सही नै हो भन्ने म आफ्नो तर्क राख्दछु। जस्तै कुनै पनि व्यक्ति कुनै क्षेत्रमा जानुभन्दा पहिला कुनै न कुनै त्यो व्यक्ति त्यो क्षेत्रका अग्रज वा त्यो क्षेत्रका सबल व्यक्तिका जीवनीलाई अनुसरण गरेर अगाडि बढ्न सकिन्छ। अनि त्यो नगर्दा उसलाई जति समयमा आफ्नो जीवनको जुन लक्ष्य प्राप्ति गर्न जुन समय अवधि लाग्छन्, त्योभन्दा बढी पक्कै पनि लाग्न सक्छ। त्यसैले कुनै क्षेत्रमा जानु, त्यो क्षेत्रको सफल व्यक्तिको अनुसरण गर्नु यति नै जरुरी हुन्छ। त्यस्तै गान्धीवादले यो मात्रै एउटा भारतलाई मात्रै स्वतन्त्र पारेको होइन, बल्कि यो संसारमा जति पनि मुलुकहरू छन्, सबैलाई एउटा ठुलो सिक नै दिएका छन् कि वास्तवमा अहिंसाले पनि कुनै पनि काम गर्न सकिन्छ। यति भन्दै म आफ्नो आजको विषय।